फेसबुकको यो 5 सेटिङ कम्पलसरी तपाईले मिलाउनै पर्छ, जसले गर्दा तपाईको फेसबुक ह्याक हुनबाट बच्छ। सामाजिक सञ्जालको भरपर्दो स्रोत फेसबुक अहिले दिन प्रतिदिन ह्याक हुँदै गइरहेको छ। साइबर क्राइममा पनि फेसबुक अगाडि नै छ। त्यसैले फेसबुकको यो 5 सेटिङ तपाईले मिलाउनु भयो भने फेसबुक र तपाई सुरक्षित रहनुहुनेछ। बाँकी मोबाइलको स्क्रिनमा। त्यसका लागि फेसबुक एपलाई ओपन गर्ने, गरिसकेपछि माथि थ्री लाइनमा क्लिक गर्ने, गरिसकेपछि स्क्रोल डाउन गर्ने, त्यसपछि सेटिङ एन्ड प्राइभेसी दिएको छ त्यसमा क्लिक गर्ने, फेरि सेटिङमा क्लिक गर्ने, गरिसकेपछि तलपट्टि प्राइभेसी चेकअप दिएको छ त्यसमा क्लिक गर्ने, गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँ 5वटा सेटिङ दिएको छ। यो 5वटा सेटिङ तपाईले कम्पलसरी मिलाउनै पर्ने हुन्छ। अब first setting who can see what you share दिएको छ त्यसमा क्लिक गर्ने, गरिसकेपछि यहाँ तिनवटा अप्सन दिएको छ, profile information, post and storage, blocking। अब तलपट्टि कन्टिन्यूमा क्लिक गर्ने, गरिसकेपछि यसमा फोन नम्बरलाई तपाईले ओन्ली मी राख्ने, इमेललाई तपाईले ओन्ली मी राख्ने, त्यसपछि बर्थडे, करेन्ट सिटी, वर्क आदि तपाईले हेरेर आफ्नो इच्छाअनुसारले पब्लिक र प्राइभेट गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि नेक्स्टमा क्लिक गर्ने, गरिसकेपछि डिफल्ट अडियन्स दिएको छ त्यसलाई तपाईले पब्लिक राख्ने, त्यसपछि स्टोरीलाई तपाईले पब्लिक राख्ने, त्यसपछि नेक्स्टमा क्लिक गर्ने। नेक्स्ट गरिसकेपछि ब्लकिङ दिएको छ, यसबाट तपाईले कुनै पनि व्यक्तिलाई एड टु ब्लक लिस्टमा गएर ब्लक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तलपट्टि नेक्स्टमा गएर क्लिक गर्ने, त्यसपछि तलपट्टि रिभ्यू एनदर टपिकमा गएर क्लिक गर्ने। गरिसकेपछि दोस्रो सेटिङमा जाने, त्यसपछि how to keep your account secure दिएको छ त्यसमा क्लिक गर्ने। गरिसकेपछि यहाँ तिनवटा अप्सन दिएको छ, turn on login ultra, your password is okay, turn on two factor authentication, त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने। गरिसकेपछि माथि टर्न अन अल्ट्रा दिएको छ, यहाँ तल दुईवटा अप्सन दिएको छ, फेसबुक र इमेल, यसलाई तपाईले अन गर्ने। यो अन गर्दा तपाईको फेसबुक अरूको मोबाइलमा लगइन गर्दा तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईको फेसबुक अरूले लगइन गर्न सक्दैन। त्यसैले यी दुई अप्सन फेसबुक र इमेललाई तपाईले अन गर्ने। यति गरिसकेपछि यसलाई नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि चेन्ज पासवर्ड दिएको छ, यसबाट तपाईले फेसबुकको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि स्किपमा क्लिक गर्ने। गरिसकेपछि माथि टु फ्याक्टर अथेन्टिकेसन दिएको छ, तलपट्टि गेट स्टार्ट दिएको छ, त्यसमा क्लिक गर्ने। गरिसकेपछि सिलेक्ट सेक्युरिटी मेथड दिएको छ, तलपट्टि टेक्स्ट मेसेजमा टिक लाएर कन्टिन्यूमा क्लिक गर्ने। गरिसकेपछि फेरि कन्टिन्यूमा क्लिक गर्ने। गरिसकेपछि अब तपाईको मोबाइलमा फेसबुकबाट भेरिफिकेसन कोड नम्बर आउँछ, सो नम्बर तपाईले यहाँ इन्ट्री गर्ने। तपाईले आफूसँग भएको नम्बर फेसबुकमा युज गर्नुहोला। यसो गर्दा तपाईले भविष्यमा फेसबुकमा आउने समस्यामा धेरै सहज हुन्छ अनि फेसबुक सुरक्षित पनि हुन्छ। सो नम्बर आफूसँग राख्नुहोला। त्यसपछि कोड नम्बर इन्ट्री गरेर तलपट्टि कन्टिन्यूमा क्लिक गर्ने। गरिसकेपछि अब तपाईले आफ्नो फेसबुकको पासवर्ड यहाँ टाइप गरेर तलपट्टि कन्टिन्यूमा क्लिक गर्ने। गरिसकेपछि तपाईको यो फेसबुकको इम्पोर्टेन्ट सेटिङ कम्प्लिट भइसकेको छ। त्यसपछि तलपट्टि डनमा क्लिक गर्ने। गरिसकेपछि हाम्रो सेकेन्ड सेटिङ पनि कम्प्लिट भइसकेको छ। अब थर्ड सेटिङमा जाउँ। थर्ड सेटिङमा how people can find you on Facebook भनेको छ, त्यसमा क्लिक गर्ने। गरिसकेपछि यसमा तिनवटा अप्सन दिएको हुन्छ, friend request, phone number and email, search engine। त्यसपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्ने। गरिसकेपछि फ्रेन्ड रिक्वेस्ट दिएको छ, तलपट्टि who can send your friend request भनेको छ, त्यसलाई तपाईँले एभ्रिवानमा राख्ने। त्यसपछि तलपट्टि नेक्स्टमा क्लिक गर्ने। गरिसकेपछि फोन नम्बर एन्ड इमेल दिएको छ, यहाँ तलपट्टि फोन नम्बरलाई तपाईँले नोमा राख्नुहोला। त्यसपछि तलपट्टि इमेललाई तपाईँले नोमा राख्नुहोला। त्यसपछि तलपट्टि नेक्स्टमा क्लिक गर्ने। गरिसकेपछि यहाँ सर्च इन्जिन दिएको छ, यहाँ तलपट्टि यो अप्सनलाई तपाईँले अफ गर्नुहोला। अफ गर्दा के हुन्छ भने तपाईँको फेसबुकको लिङ्क चाहिँ अन्य वेबसाइटमा गएर हेर्न मिल्दैन, तपाईँको फेसबुक सुरक्षित हुन्छ। यति गरिसकेपछि तलपट्टि नेक्स्टमा क्लिक गर्ने। गरिसकेपछि हाम्रो तेस्रो सेटिङ कम्प्लिट भइसकेको छ। अब चौथो सेटिङमा जाउँ। चौथो सेटिङमा यो डाटा सेटिङ अन फेसबुक दिएको छ, त्यसमा क्लिक गर्ने।
गरिसकेपछि यसमा दुईवटा अप्सन दिएको छ, एप्स एन्ड वेबसाइट, लोकेसन। त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने। गरिसकेपछि माथि एप्स एन्ड वेबसाइट दिएको छ, यसमा तपाईँले लगइन गरेको एपहरू देखाइएको हुन्छ। अनावश्यक एपलाई तपाईँले रिमुभ गर्नुहोला। यसो गर्दा तपाईँको फेसबुक ह्याक हुनबाट बच्छ र तपाईँको फेसबुक सुरक्षित हुन्छ। त्यसपछि तलपट्टि नेक्स्टमा क्लिक गर्ने। गरिसकेपछि लोकेसन दिएको छ, यसमा तपाईँले केही पनि गर्नु पर्दैन, तलपट्टि नेक्स्टमा क्लिक गर्ने। यति गरिसकेपछि हाम्रो चौथो सेटिङ कम्प्लिट भइसकेको छ। अब पाँचौँ सेटिङमा जाउँ। पाँचौँ सेटिङमा हाम्रो your ad preference on Facebook दिएको छ, त्यसमा क्लिक गर्ने। गरिसकेपछि यसमा तिनवटा अप्सन दिएको छ, learn about ad, profile information, social interaction। त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने। गरिसकेपछि यसमा तपाईँले केही पनि गर्नु पर्दैन, यसको सेटिङ अलरेडी मिलिसकेको हुन्छ। त्यसपछि तिनवटै सेटिङमा तपाईँले नेक्स्ट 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 गरेर त्यसपछि तलपट्टि रिभ्यू एनदर टपिकमा गएर क्लिक गर्नुहोला। यति गरिसकेपछि फेसबुकको इम्पोर्टेन्ट सेटिङ कम्प्लिट भइसकेको छ। त साथीहरू, भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching this video.